नमस्कार, यस एक्सन फाइट युट्युब च्यानललाई तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपाली कथानक चलचित्र बालापनको शुभ समारोहको केही झलकहरू फोटो र भिडियो सहित म तपाईहरुमाझ उपस्थित भएको छु। जिम्बा फिल्म्स प्रोडक्सन प्रेजेन्ट्स तिलक बहादुर कार्कीको नेपाली कथानक चलचित्र बालापन। यस बालापन चलचित्रलाई कथा निर्देशक शिव आरजीले गर्दै हुनुहुन्छ भने यस चलचित्रका निर्माता हुन् हट मिलन राई। यस चलचित्रमा क्यामेराम्यान हुनुहुन्छ रामकृष्ण कँडेल, मेकअपमा हुनुहुन्छ डिकी हमाल र एक्सन सुरज श्रेष्ठको रहनेछ। यस चलचित्रका कलाकारहरू हुनुहुन्छ धीरेन्द्र शाक्य, सबिन श्रेष्ठ, नायिकामा हुनुहुन्छ सोनी बिसी र खलनायकमा हुनुहुन्छ सुनिल थापा र राजकुमार थापाको र अन्य कलाकारको पनि यस चलचित्रमा भूमिका रहनेछ र हास्य कलाकार रेशम फिरीले यस चलचित्रमा मुख्य नायकमा देख्ने भएका छन्। यस चलचित्र श्रावण 21 गते उत्तरवाहिनी मन्दिरमा शुभ साइट कार्यक्रम गरेर समाप्त भएको छ र यस बालापन चलचित्र श्रावण 23 गतेबाट काठमाडौँभित्रबाट चलचित्रको छायाङ्कन सुरु हुने निर्माण पक्षले बताएका छन्। यस चलचित्रमा बालापन अर्थात् बालकको विषयमा धेरै कथावस्तुमा उठेको छन् र यस चलचित्रमा 5वटा एक्सन रहनेछ। 5वटा एक्सन रहने यस चलचित्रमा एक्सन डाइरेक्सन सुरज श्रेष्ठले बताउनु भएका छन्।
एकपटक फोटोको लागि रामकृष्ण कँडेलजीलाई पनि यो चलचित्रको सिनेमाटोग्राफर म अगाडि नै बोलाउन चाहन्छु यतापट्टि। चलचित्र भोलिबाट नै छायाङ्कनमा जाने कुरा डिरेक्टर साहबले मलाई भन्नुभएको छ। अब के छ बाँकी कुरा उहाँले भन्नुहुन्छ। एकपटक फोटोमा सरिक हौँ, त्यसपछि हामी खादाको लागि पनि संचालक रूपमा हुनुहुन्छ। सबैजनालाई यथा स्थानमा आसन ग्रहण गर्न चाहन्छु म, धेरै बेर उभ्याउन चाहदिनँ, बसिदिनु होला। त्यसपछिबाट म पालै पालो सबैलाई पक्कै पनि बोलाउँछु नै, केही कुरा सुन्छौँ हामी। र अबको क्रममा यो चलचित्र कस्तो खालको छ, छोटो मिठो कार्यक्रम छ, धेरै लामो छैन, त्यसपछि मुहुर्तमा समावेश हुनेछ हामी। यो चलचित्र कस्तो खालको छ गर्न चाहन्छु, चलचित्र कस्तो बन्दैछ, कहिलेबाट छायाङ्कनमा जाँदैछ, यावत कुराहरू।
हेलो हेलो, सबैको हुन्छ, बालापन सबैको हुन्छ। बालापन हामी सबैले बच्चादेखि गरेर हुर्केको हुन्छ। बालापन त्यस्तो बन्दैछ। यसमा चाहिँ लेखन निर्देशन मैले गरेको छु। यसमा Sabin sir, Rajkumar sir, Sunil Thapa sir हुनुहुन्छ। उहाँहरूसँग काम गर्न पाउँदा एकदमै खुसी भइरहेको छु। बालापनको आज फर्स्ट शुभ मुहुर्त, शुभ साइट भइसकेका छ। म सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, नायकहरूलाई मेरो दुई शब्द
अनि म यार थाहा छैन भतिज खतरा क्यामेरा भनेर। ओ प्रणव।
आज बच्चाहरूले यस्तो खाना पाएन है, भोलिको दिनमा तयारी मेरो प्राण बचाउने एउटा बाटो होस् भनेर आज यो बालक चाहन्छु। र आज मेरो दाइले त कलाकार क्षेत्रमा धेरै दाइले त यो ठाउँमा ल्याउनु त ठुलो हात छ मेरो आदरणीय भाइ धेरै दाइको हात छ। र त्यसै गरी सहयोगीमा पनि ती नानी बाबुहरूको लागि एउटा बाटामा भुइँसिया कुकुर खान नपाएर भने पिनेर कथावस्तुहरू लेखेको छु अथवा कथावस्तुहरू छु, यो खालको बनाउन पाए कतै नानी बाबुहरूको लागि एउटा प्राण बच्ने काम हुन्थ्यो कि। सहयोगी दाताहरूले त आज दिनुहुन्छ, भोलि दिनुहुन्छ, सधैँभरि दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यो बच्चाकै बच्चादेखि उमेर यो बालापन बनाउनु पर्छ भनेर मैले दाइले आदरणीय मिलन दाइलाई भन्दाखेरि ल ठिक छ, समीर हाम्रो भाइले पनि त्यही भन्नुभएको छ, यो मेरो होइन सबैको हो। यो बालापन हामी हिजो जन्मियौँ, आमाको कोखबाट जन्मियौँ, धरतीमा जन्मियौँ, बच्चा भयौँ, त्यसपछि उमेर गयो, त्यसपछि अहिले पनि मेरो यो रोल के छ भने बाबुको भूमिका रोल छ। एउटा गरिब बाबु हुन्छ, त्यो बाबुको छोरा पनि गरिबै हुन्छ, त्यस्तो खालको रोलहरूबाट बाबुको रोलहरू छ र मैले आज यो मुहुर्त अब सुरुवात भोलिदेखि सुटिङ हुँदैछ। सम्पूर्ण टिम पत्रकार बन्धु लगायत सम्पूर्ण नायिका सोनी, त्यसपछि सहायक नायिका लगायत हाम्रो दाई सुनिल दाईदेखि लगाएर हाम्रो दाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अनि यो बालापनलाई छिट्टै बजारमा हामी ल्याउने नै। Thank you.
धेरै धन्यवाद। बोल्न लागेको छु, त्यसपछि मुहुर्तको तयारी पनि हुँदैछ। आदरणीय धीरज दाईलाई केही शब्दको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धेरै धेरै लामो त भइसक्यो, किनभने निर्धारित समयभन्दा अलिकति ढिला हुन गएको थियो। अब यो बालापनको बारेमा जति भन्नुपर्ने छ।